यतिखेर रातिको बिहान हामी एकदमै बिहानी पख मौरीको अब मह काट्ने यो पहिलो सिजनको लागि कपिलवस्तुदेखि दाङ जाँदैछौँ। ओहो, यहाँ यो काठ पनि टुनी हो कि साल हो? यो टुनीकै काठ जस्तो छ हो।
टुनी नै हो कि आफूलाई जुन हो त्यही त टुनी नै हो।
हो रहेछ, हो रहेछ, टुनी नै हो। ल, यसरी ठाउँ ठाउँमा हाम्रा चाहिँ मौरीका मह काट्ने सबै गतिविधिहरू आउने गर्छन्। यो एउटा मौरीको छुट्टै संसार छ, छुट्टै रमाइलो छ। हामी यो पहिलो वर्षको मह चाहिँ काटिरहेछौँ है। यहाँ यो मह अहिले चिउरीको स्रोतमा यति राम्रो मह आइरहेछ। यो मह कसरी काट्ने, मौरीको व्यवस्थापन कसरी गर्ने भन्दा हामीले यहाँ चाहिँ सकेसम्म बच्चाहरूलाई बिचमा राखिदिन्छौँ। यहाँ चाहिँ हाम्रो एरी।
न जाडो
हामी चाहिँ अब यात्राको क्रममा ट्याक्क अब बिचतिर छौँ, अझै भालुवाङ पुगिसकेका छैनौँ। भालुवाङबाट घोराईतर्फ लागिसकेपछि आज हाम्रो टोली जम्बो टोली छ, फेरि गाडीले अर्जुन बेस धनी नयाँ नयाँ कामहरू गरिरहेको
के छ हाल खबर?
ओके, हामी यतिखेर हेरौँ त, यतिखेर रातिको बिहान हामी एकदमै बिहानी पख मौरीको अब मह काट्ने यो पहिलो सिजनको लागि कपिलवस्तुदेखि दाङ जाँदैछौँ। दाङ जाने क्रममा अझै राति नै छ। हाम्रो अगाडि अगाडि दाङ तुलसीपुर काठमाडौँको चाहिँ बस पनि हामी देख्न सक्छौँ। यहाँ अन the way रुटमा हाम्रो यहाँनिर चाहिँ हाम्रो टिम लागिरहेछ। हाम्रो चाहिँ एक्जिक्युटिभ डाइरेक्टरले यहाँ गाडी चलाइराख्नु भएको छ। यो पछाडि हाम्रो क्रु मेम्बर पुरा चाहिँ टिमहरू छ। अझ पछाडिको चाहिँ हामी पछि फेरि अझै छुट्टै देखाउने छौँ। हाम्रो एउटा सबै कमान्डो टिमहरू। यसै गरी यो मौरीका हाम्रा गतिविधिहरू, हामीले चाहिँ गर्ने कार्यक्रमहरू, हामीले गर्ने चाहिँ मौरीसँगका जोडिएका विषयहरू तपाईँहरूलाई हामी राख्दै जानेछौँ। आज स्पेसल ब्लग, यो स्पेसल ब्लग हो मह काट्ने र महसँग सम्बन्धित गतिविधिहरूको बारेमा। तपाईँहरूले हामीलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। मह काट्दा के के अपनाइन्छ, कुन ठाउँमा हामी मह काट्दैछौँ, मह काट्नको लागि चाहिँ के के पूर्व तयारी गर्नुपर्छ, यी सबै कुराहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। आज यो पहिलो हाम्रो चाहिँ यो वर्षको पहिलो मह काट्ने कार्यक्रम चाहिँ हामीले लाँदैछौँ। ओभरटेक गरे हो। ल ल, ए गाडीहरू त यहाँ नाइट बसहरू, काठमाडौँबाट आएका नाइट बसहरू तमाम छन्। यति बेला हामी चन्द्रौटाको अगाडि, अब चन्द्रौटा पुग्न पुग्न थाल्यौँ। खरेन्द्रपुर भन्छ यहाँनिर, ठ्याक्क खरेन्द्रपुरको यो यहाँनिर आइपुग्यौँ। कपिलवस्तुको जितपुर 4 नम्बर हुँदै हाम्रो चाहिँ बेस्ट नेचरको शाखा कार्यालयबाट हामी चाहिँ बिहान 4 बजे निस्केर जाँदैछौँ। सकेसम्म बिहान चाँडै गरेर निस्क्यौँ भने मह काट्न पनि सजिलो हुन्छ र चाँडै फर्किनु पर्ने हुन्छ। अहिले हामीसँग करिब करिब 8-9 जनाको टोली छ। हाम्रै आफ्नै कम्पनीकै सबै चाहिँ ग्रुप छौँ र यसै अनुसार चाहिँ हामी ठाउँ ठाउँमा मह काट्ने, मौरी चाहिँ सार्ने, माइग्रेसन गर्ने सबै कामहरू गर्छौँ। हामीलाई फलो गर्दै गर्नुहोला है। पहिलोचोटि हो भने सब्सक्राइब गर्नुहोला।
अगाडि टुनीको काठ पनि छ।
ओहो, यहाँ यो काठ पनि टुनी हो कि साल हो? यो टुनीकै काठ जस्तो छ हो।
टुनी नै हो कि आफूलाई जुन हो त्यही त टुनी नै हो।
हो रहेछ, हो रहेछ, टुनी नै हो। ल ल, टुनी काठ छ।
राम्रो छ।
यो टुनीको काठ देख्दा बित्तिकै मौरीको लागि चाहिँ घार बनाउनलाई एकदमै हामीलाई चाहिने चिज परेछ। यस्तो हुन्छ। पछाडि त हाम्रा साथीहरू चाहिँ 4 जना साथीहरू यस्तो मजाले तिरपाल लगाएर ओढ्नु भएको छ, बस्नु भएको छ। अनि त्यहाँ चाहिँ माथिबाट चाहिँ तिरपाल लगाएको हुनाले सेफ पनि छ, न्यानो पनि छ,
तल कम छैन।
त्यो कुरा मेन्सन गर्न
कम लागिरहेछ। ल, यहाँ हाम्रो बाटोमा मर्निङ वाक गर्नेहरू पनि भेटिन्छन्। अब उज्यालो उज्यालो हुने बेला भयो। हामी तपाईँलाई बिचबिचमा हाम्रा स्टेप्सहरू सुनाउँदै जानेछौँ, हामीलाई फलो गर्दै गर्नु होला है त। उज्यालो हुन थाल्यो। अझै हामी चाहिँ यो दाङको अझै भालुवाङ पुगेका छैनौँ, अब नजिक नजिक आइपुग्यो। यहाँनिर कालाघाटी नजिकै भन्छ। अझै 6:30 हुन लागिसक्यो। यति बेलासम्म पनि बत्ती चाहिँ गाडीहरूले लाइट बाल्दैछन्। ए यहाँ चाहिँ मैन बक्स मदानी ट्याग भएको छ। यहाँ हाम्रो क्रु मेम्बरहरू यहाँ कोही कोही लुकेर यहाँभित्रै खोइ कता हो, टोलीहरू बाहिर। यहाँ चाहिँ हाम्रो इडी
झाडु
हामी चाहिँ अब यात्राको क्रममा ट्याक्क अब बिचतिर छौँ, अझै भालुवाङ पुगिसकेका छैनौँ। भालुवाङबाट घोराईतर्फ लागिसकेपछि आज हाम्रो टोली जम्बो टोली छ फेरि।
के छ हाल खबर?
गाडीले अर्जुनले तन्वीले नयाँ नयाँ कामहरू गरिरहेछ। तपाईँहरूलाई पनि यो कुराको प्रेरणा हुन्छ। अब आज चाहिँ
हेर्नुहोस् त, यति छिटो हामी कहाँ छौँ आज।
5 बजे हिँडेको, लगभग 6:30 बजेसम्म त आइपुग्नु लाग्यो।
यो हालिहालिन्छ है भिडियो।
1.5 घन्टा जस्तो लाग्यो यार।
हो ल यहाँ टोलीहरू यहाँभित्र छिर्ने कार्यक्रम छ। ल जानु जानु त्यहाँभित्र आफ्नो आफ्नो स्टेज। त्यो फोहोर चाहिँ जुत्ता सुत्ता उ गरे भयो भने त्यहाँ ख्याल गर्नु है, पुछपाछ गर्नु फेरि।
उठ्यो त्यता त्यहाँ अलिक फोहोर रहेछ, आयो
अलिक ख्याल गर्नु होला। ए ल अब मिलाएर गाडीमा ट्याक्क हालेर जाने गरी। कोही अझै निदाएको निदाइ अझै उठेको छैन नि क्या बिहानै आएर। ऊ हो निद्रै खोले छैन कसैको।
अनि भनेको थिएँ नि मैले गयो।
ओहो
आज फेरि यसरी यहाँ आइपुगेछु म काट्न लाइभमा हजुरहरूलाई देखाउने छु है मेरो
परिवारै इन्फ्लुएन्सर भयो
यति बेला हामी यो भालुवाङ पुलनिर ट्याक्क चाहिँ यो राप्ती नदी, यो राप्ती नदी भनेको यो मेरो चाहिँ जन्म ठाउँको नजिकबाट बग्ने झिमरुक र माडी खोला र त्योभन्दा माथि गर्तङ खोला, त्यो ठाउँबाट चाहिँ बग्ने ठाउँ हो यो भालुवाङको बजार।
अब यो यता गएपछि अनि मेरो माइत जाने बाटो देखाइदिन्छु। यता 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 दाङ जाने, यता मेरो प्युठान माइत। बिहा भने मलाई ढल्को आइहाल्छ माइत, माइत अनि
बजार यहाँनिर ट्याक्क यहाँनिर
कि जाने हो
जान मन लागिहाल्ने हुन्छ कुन बेला।
भालुवाङ, अनि त्यसपछि यहाँ भालुवाङ बजार चाहिँ अब भर्खर खुल्दैछ, यहाँनिर छौँ है।
यहीँबाट यता हो म जाने, यहीँबाट यता प्युठान, यता गयो दाङ, यता जाने प्युठान, यता दाङ जाने, यता बहिनी र माई भेट्नु जान्छ, यता जाने, यता दाङबाट आउँछ यता।
ल यहाँनिर ल बस्नु भएको छ यहाँनिर साँडे चाहिँ यहाँ लालमाटियाको नजिक। अब यो लुम्बिनीको राजधानी यस्तो छ, यो लुम्बिनीको राजधानी दुवैतिर यस्तो छ। अझै यसलाई चाहिँ बाटो विस्तार छैन। राजधानी हुनुपर्ने विशेष सहर बजारमा, तर यो गाउँपालिकामा नेपालको यो राजधानी सातै प्रदेशको राजधानी मध्येको चाहिँ गाउँपालिकामा भएको राजधानी यही नै हो। यहाँ चाहिँ यो गाउँपालिकामा छ यो राजधानी। यहाँनिर मसुरिया चोक हो। लुम्बिनी प्रदेश प्रादेशिक प्रशासनिक परिसर भन्छ यो लुम्बिनी प्रदेश सभा। यहाँनिर ए अब यो लालमटियाको यहाँनिर छ। ल हामी यसरी यहाँ तोरी फुलिया पनि छ, तोरी ठाउँ ठाउँमा फुलेको छ। यति बेला चाहिँ तोरीमा राखेको मह पनि अब काट्ने बेला भइसक्यो, चिउरीको भयो। यहाँनिर कुनै चाहिँ भर्खर तोरी छरिँदैछ, कुनै चाहिँ फुलिसकेका छ। अब यो वर्षको चाहिँ तोरीको सिजनबाट मह निकाल्ने काम पनि हुन्छ है अब सँगसँगै।
साथीहरू, हामी अब आज मह काट्ने सन्दर्भमा आज यो चाहिँ घोराई उपमहानगरपालिकाको एउटा यो हाम्रो यो वडा नम्बर सायद यो वडा नम्बर कति हो? 13? वडा नम्बर 13। यो बगाले यो ठाउँलाई के भन्छ? यो ठाउँ
यसलाई भेरे खोला भन्छ।
ए भेडे खोला भन्छ। ए ल, यहाँ हाम्रो स्थानीय साथीहरूले पनि त्यो भन्दै हुनुहुन्छ। हामी यी हाम्रा साथीहरू, हाम्रो चाहिँ कमान्डो टिम पुरै चाहिँ मह काट्ने गरी हामी चाहिँ आइरहेछौँ। मदानी हाम्रा मह काट्ने बाल्टीहरू सबै सामानहरूसहित छौँ। हामीलाई तपाईँहरूले यसै गरेर हामी जुन चाहिँ अब यो गतिविधिहरू गरिरहेछौँ तपाईँहरू हेर्दै गर्नुहोला। यसरी ठाउँ ठाउँमा हाम्रा चाहिँ मौरीका मह काट्ने सबै गतिविधिहरू आउने गर्छन्। यो एउटा मौरीको छुट्टै संसार छ, छुट्टै रमाइलो छ। तपाईँहरू पनि यो संसार, यो रमाइलो संसारमा चाहिँ जोडिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ है त।
हो यहाँ पस्यो क्या, कहाँ पस्यो?
हामी यो पहिलो वर्षको मह चाहिँ काटिरहेछौँ है। यहाँ यो मह अहिले चिउरीको स्रोतमा यति राम्रो मह आइरहेछ। यो तपाईँहरूले यो मह कसरी काट्ने, मौरीको व्यवस्थापन कसरी गर्ने भन्दा हामीले यहाँ चाहिँ सकेसम्म बच्चाहरूलाई बिचमा राखिदिन्छौँ र यो अरू चाहिँ मह बनाउने चाकालाई छेउमा राखिदिन्छौँ। कुनै कुनै पुराना चाकाहरू हुन्छन्,
भयो ल ल, कतिवटा भयो र?
यिनीहरूलाई
पनि लिएर आउने यता। ल उता गएर त्यहाँ ब्रुड।